लाज किन भयो?
आजको मूल खबर हामी लिएर आएका छौँ सुदूरपश्चिमबाट। सुदूरपश्चिमको कैलाली जिल्लामा सूर्य गाउँपालिकामा बसोबास गर्दै आएकी रामबहादुर डहोराको छोरीले आत्महत्या गरेकी छिन्। आत्महत्याको कारण उनको कोठाबाट भेटिएको एउटा डायरीबाट खुलासा भएको छ। उनी पढ्न चाहन्थिन्, केही बन्न चाहन्थिन्, तर घरबाट पढ्न नदिँदा आग्रह गर्दा पनि उनको बुवाले नमानेपछि भावनाको आवेगमा आएर उनले यो कठोर कदम चालेकी हुन्।
छोरी, छोरी, बुवा आउनु भएछ, पानी लिएर आऊ न।
कति दिनभरि खेल्न लाग्यो त्यहाँ? उठ त्यहाँबाट खुरुक्क, भित्र गएर भाँडा धो, जा गइहाल छिटो।
बाबा एकछिन सुन्नुहोस् न।
हल्ला नगर, अहिले काम गर्दैछु, बिहानदेखि हात खोल्न पाएको छैन मैले। के कुरा भयो अझै भन्।
बाबा चाहिँ आज स्कुलमा प्रिन्सिपल सरले फीको बारेमा कुरा गर्नुभएको थियो। पोहोर सालको फी पनि बाँकी नै रहेछ। फी नभएपछि क्लासमा नआउन भन्नुभएको छ।
अझ फेरि त्यही स्कुलको कुरा होइन? तँलाई किताब कति प्यारो छ मलाई त थाहा छैन हेर, तर मेरो जिन्दगी तिमीहरूको पेट भर्नुमा नै गुमाउँदैछु। हाम्रो घरको हालत देखिछस् नि, खेत, ऋण, चुलो सबैमा पैसा सबै सकिन्छ, अनि तँलाई प्रधानमन्त्री बन्ने इच्छा छ।
अनि बाबा म स्कुलमा के भन्नु थियो?
होइन, पढेर के हुन्छ, आखिर अन्त्यमा त तैँले घर नै सम्हाल्नु छ नि। यो समाज यस्तो छ, केटीले धेरै पढ्नु पर्दैन हेर, दुई चार कक्षा भए धेरै पुग्छ, बाँकी त घरको काम जान्नुपर्छ। बिहानदेखि रातिसम्म खेत, गोरु, घर सबै मैले तानेको छु। तैँले त देखेछस् नि, यो जिन्दगी त्यति सजिलो छैन। अनि त भोलि गएर प्रधानमन्त्री बन्ने सपना देख्छस् हँ? घरको काम सिक मजाले, भोलि गएर काम लाग्छ। आखिरमा भनेको केटीले जाने अर्काकै घर हो। खुरुक्क भित्र गएर खाना खा, अनि गएर घाँस काटिहाल छिटो।
खान्न म खानासाना। मलाई पनि पढेर केही बन्नु छ, मेरा पनि सपनाहरू छन्।
केही बन्ने रे? तेरो सपना पुरा गर्न यहाँ रुख रोपेको छैन मैले। धेरै कुरा सुन्न चाहँदैन म। स्कुल जाने कुरा बिर्सिहाल हेर, अन्तिमचोटि भन्दैछु म।
जाने हो म स्कुल।
यदि भोलि स्कुल गइस् भने तेरो र मेरो सम्बन्ध टुट्यो भनेर सम्झिस्। यस्ता छोरी हुनुभन्दा त नहुनु नै बेस।
भोलिबाट बाबाले स्कुल नजा भन्नुभयो। बाबा भन्नुहुन्छ छोरीको काम भनेको घरको काम हो, स्कुल होइन, किताब होइन। तर बाबा म के बन्न चाहन्छु मैले भन्न पनि नपाउने हो। म पनि पढ्न चाहन्छु, आफ्ना लागि, देशका लागि, महिलाहरूका लागि केही गर्न चाहन्छु। यो पुरुष प्रधान समाजमा छोरीहरूलाई हेपिँदै आएको छ। हामीलाई बोल्ने समेत अधिकार छैन। महिलालाई देवी भनेर पूजा गर्ने समाजले जब ऊ केही कदम अघि बढ्न खोज्छ उसलाई घरमा थुनेर राखिन्छ। सरस्वतीको मूर्तिलाई तिलक लगाउने तपाईँहरू, जब म सरस्वती बन्न खोज्छु किन मेरो किताब खोज्नुहुन्छ? हामी छोरीहरू पूजा गर्ने मूर्ति मात्रै होइनौँ, परिवर्तन ल्याउने शक्ति हौ। तर म त किताब मात्रै समात्न चाहन्थेँ।
कति राम्रो घाम लागेको छ। ए ज्योतिकी आमा, ज्योति उठिने अहिलेसम्म? जा त्यसलाई बोलाएर खाना पाकिसक्यो।
छोरी, छोरी, उज्यालो भइसक्यो, उठ नास्ता खान। छोरी।
ज्योतिको बुवा, हेर्नु त छोरी ढोका खोल्दै छैन। ज्योतिको बुवा,
के भयो अझै?
ढोका खोलेकै छैन, अघिबाट कराएको रहेछु मैले।
छोरी ढोका खोल त। के भयो? छिटो ढोका खोल। अरे ढोका खोल त, हात तेरिका के हो भने यो? छिटो ढोका खोल। यसलाई जति जति माग त्यति त्यति टाउकोमा चढ्छ। छिटो ढोका खोल, खाना खान आइज छिटो। यो यसो ढोका खोल्नेवाले छ। ढोका खोल त खै, झ्याल खोल। छोरी के भयो?
छोरी,
छोरी, छोरी के भयो तँलाई? छोरी उठ। छोरी के हो यसको मुखबाट सेतो सेतो गाँज आउँदैछ। छोरी, छोरी उठ्न, के गरिस् तैँले? छोरी,
छोरी, छोरी उठ्न, छोरी के भयो तँलाई छोरी?
माइलीलाई भनेकै थिएँ छोरी नपढा भनेर, आखिरमा आत्महत्या गरेरै छोडी।
अहिलेका केटीहरू किताब पढ्न थालेपछि थाहा छैन के के पो गर्छन्।
म त भन्छु धेरै छुट दिनुहुन्न, टाउकोमा चढाएर राखेपछि कहिले के गर्छन्।
म जान्दछु बाबा मलाई बुझ्नुहुन्न, तर म चाहन्छु हरेक छोरीले किताब समाओस्, कुनै छोरीले फेरि पनि जीवन हार्न नपरोस्।
स्मृति मिस, स्मृति मिस, हजुरको इन्टरभ्यू हुन लागि सर बोलाइरह।
नारी शक्ति स्वरूप भवती, अर्थात् नारी आफैमा शक्ति हुन्। नमस्कार दर्शकहरू, तपाई सबैको स्वागत छ टिटिएल न्युजमा। आजका हाम्रो मुख्य अतिथि रहेका छिन् स्मृति ठकुराटीजी।
नमस्ते सबैजनामा।
सबैभन्दा पहिले तपाईलाई नारी शक्ति पुरस्कार प्राप्त भएकोमा धेरै धेरै बधाई छ। तपाईले दुर्गम स्थानहरूमा विद्यालय बनाउनु भयो, महिलाका लागि रोजगार सिर्जना गर्नुभयो र सम्पूर्ण समुदायलाई सशक्त बनाउनु भयो। यस्तो अद्भुत परिवर्तन कसरी सम्भव भयो?
धन्यवाद। यो सम्मान मेरो लागि मात्र होइन, ती सबै महिलाहरूको लागि हो जसले दुःख सहेर पनि आफू र आफ्नो परिवारका लागि केही गर्न खोजे, हरेक दिन सङ्घर्ष गर्दै अगाडि बढिरहेछन्।
तपाईले नेपालको सबैभन्दा दुर्गम स्थानहरूमा विद्यालयहरू स्थापना गर्नुभयो, असङ्ख्य महिला सशक्तिकरण कार्यक्रमहरू सञ्चालन गर्नुभयो र सयौं महिलाहरूलाई अवसर सिर्जना गरेर राष्ट्रको अर्थतन्त्रमा प्रत्यक्ष योगदान गर्नुभयो। तपाईले यो सबै कसरी सम्भव बनाउनु भयो?
यो यात्राको सुरुवात कुनै ठुलो योजना होइन, सानो पीडाबाट भएको थियो। मेरी ठुली दिदी, उहाँलाई पढ्ने मन थियो, उहाँको सपना थियो स्कुल जानु, केही बन्नु। तर हाम्रा बुबाले भन्नुहुन्थ्यो, छोरी मान्छेलाई पढाएर के हुन्छ? दिदीको सपना बाँच्न नपाई अधुरो रह्यो। एक दिन उहाँले आत्महत्या गर्नुभयो। त्यस दिनले मेरो जीवनको मार्ग नै बदलिदियो। म सानी थिएँ, तर पीडाले मलाई जलायो। मैले बुझेँ, यदि एक छोरीको सपना बच्न दिएको भए सायद आज उहाँ हाँसिरहनुहुन्थ्यो। त्यस दिन मैले आफैसँग वाचा गरेँ, अब म अरू छोरीहरूको सपना मर्न दिँदैन। उहाँको ठुलो चाहना थियो पढेर महिलाहरूको लागि अनि देशको लागि केही योगदान गर्नु। उहाँको निधनपछि बाबाले मलाई पढ्ने स्वीकृति दिनुभयो। त्यसबेलादेखि नै मेरो जीवनको लक्ष्य बन्यो दिदीको अन्तिम इच्छा पूरा गर्नु।
जब एक महिला शिक्षित हुन्छिन्, उनी केवल आफूलाई मात्र होइन, आफ्नो परिवार, समाज र सिङ्गो देशलाई अघि बढाउँछिन्। महिलाको शिक्षा भनेको समृद्ध राष्ट्रको बिउ हो। उनी शिक्षित हुँदा भविष्य उज्यालो बन्छ। आउनुहोस्, शिक्षाको ज्योति सबै चेलीमा फैलाउँ। हाम्रो हिन्दू धर्ममा छोरीलाई देवीको रूप मानिन्छ। सरस्वती ज्ञान र शिक्षाकी देवी, जसको कृपा बिना कुनै पूजा पूर्ण हुँदैन। पार्वती, जसले शक्ति र सहनशीलता दुवैको मूर्ति रूप लिएकी छन्। तर यही समाजमा जहाँ छोरीलाई देवी भनेर पूजा गरिन्छ, त्यही छोरीको पढ्न पाउने, बोल्न पाउने, सपना देख्न पाउने अधिकार पनि खोसिने गरिएको देखिन्छ। नेपालको विगतमा छोरीहरूलाई जन्मिनु आफैमा पाप मानिन्थ्यो। छोरा पाउने इच्छाले मानिसहरूको दुई सन्तानको संख्या 10-12 पनि पुग्न जान्थ्यो। न पढ्न पाउने, न बोल्न पाउने, समाजले उनीहरूको सपना जलाइदिएको थियो। कहिले सती प्रथामा त कहिले अपमानमा। यस्तै कथा एउटा हामी पश्चिमको एउटा सानो गाउँबाट लिएर आएका छौँ।